आज चाहिँ बिहान बिहान एउटा राम्रो सहयोग गरेँ, धेरै त सकिन्न गाइज, 50 रुपियाँ मैले चाहिँ सहयोग गरिदिनँ। आफूबाट जति हुन्छ त्यति चाहिँ सहयोग त गर्नु पऱ्यो के अरे। Hello guys, good morning and welcome to my new vlog. I hope सबजना सन्चै आराम फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदम सन्चै आराम फिट एन्ड फाइन छु गाइज। यो जिटी भर्सेस पन्जाबमा चाहिँ कसले जित्यो कमेन्ट गरिदिनु होला। त्यो चाहिँ मलाई थाहा भएन कसले जित्यो, त्यतातिर चाहिँ मैले पनि भनेन कसले हार्छ कसले जित्छ भनेर, त्यही भएर चाहिँ कमेन्ट गरिदिनु होला। आज चाहिँ फेरि अर्को घरबाट अर्को घरमा आएँ, फेरि आज पनि अर्को घरबाट अर्को घरमा जाने हो। मेरो घरमा जानको लागि चाहिँ केही सायद लाग्छ आज या भोलिसम्म चाहिँ म आफ्नो घर जान सक्छु, नत्र नै आज पनि मामा घर यता गएको। अब यसो झाडु पोछा हान्ने। एउटा मलाई आज ट्युब पुरै भइयो यार, ट्युब मगाएर ट्युब ल्याउने कि नल्याउने भन्ने दोधारमा हामी यार। यो छ नि 220मा पाउने ट्युब 250 भयो क्या। यो अटोको यो 48 भन्ने 220मा पाउने हो क्या, 215, 220 यस्तै 250। कति महिनामा भन्दा चाहिँ यो वार सुरु भयो नि, एक महिनामा तिनचोटि रेट बढाउँछन् 5-5 रुपियाँ, अनि बढ्दैन त 250 औडा 250 अरे 220 215 पाउने ट्युब मान्छेले भन्दा चाहिँ कति बढ्छ र भन्छन् फेरि, अनि लिएर जान्छन् अनि यहाँदेखि अरूलाई हालिदिन्छन् नि, अनि तिनीहरूलाई टोक्छन् फेरि 500-600 लिन्छन् ट्युबको मात्र। अनि खोल फिटिङको चाहिँ 100-150 रुपियाँ, 700 रुपियाँमा 300मा आउने, ए सायद 200मा आउने ट्युब दिन्छन् कि तिनीहरूले। अनि हामीसँग 5-5 रुपियाँ घटाउँछन्, हामीले 5 रुपियाँ नखाने अरे, के भन्ने यार। आज चाहिँ मुम्बई भर्सेस बार्सिलोनाको म्याच छ। फेरि बार्सिलोना को भन्नु होला, बार्सिलोना चाहिँ हाम्रो एलएसजी, हाम्रो ऋषभ भाइको टिम अनि गोइङ्गा सरको टिम। अब आज मनैदेखि चाहिँ मुम्बईलाई सपोर्ट छ, मुखदेखि चाहिँ एलएसजीलाई। मेरो मन पनौती हो कि मेरो मुख पनौती हो त्यो हेर्न बाँकी छ है त गाइज। झाडु पोछा ल्याउने भनेको फेरि याद आयो क्या नि भन्न आएको। यो किरा कहाँबाट आउने रहेछ रे यार, किरा कि सुङ्खे किरा के भन्छ यार, घोगी हेर त घोगी जस्तो छ। हिजो भर्खर एउटा फालेको, यहाँ दुईटा छ। औडा यार, अस्ति यहाँ चढेको थियो, यहाँबाट फाल्दै थिएँ। आज चाहिँ बिहान बिहान एउटा राम्रो सहयोग गरेँ, धेरै त सकिन्न गाइज, 50 रुपियाँ मैले चाहिँ सहयोग गरिदिनँ। आफूबाट जति हुन्छ त्यति चाहिँ सहयोग त गर्नु पऱ्यो के अरे, हो कि नै? आफूबाट जति सकिन्छ त्यति सहयोग चाहिँ गर्नु पऱ्यो। तर यस्तै यस्तै काम त यार हामीले सहयोग गर्नु भने त बरु सरकारले गर्ने हो के अरे नि मुला साहब। सरकारले के हेरेर बस्छ भने के? अहिलेको बालेन सरकार छ, बालेन त यस्ता यस्तै चाहिँ माग्न हिँड्न चाहिँ नपरोस् अपाङ्ग दृष्टिविहीनहरूलाई चाहिँ प्लिज, बुझ्नुभयो नि? ओके हर्क दाजु, यो झाडु है त। हर्कबाद माया तिमी नै हो, हर्कबाद तिमी नै हौ, हर्क तिमी नै हौ, तिमी नै हौ। पनि भाइ आज यहाँ बस्न अप्ठ्यारो होला, अलि सुतेर खेल्ने ठाउँ छैन भन्थ्यो। भित्र ट्युब छ, त्यही ट्युबमा सुतेर खेल भनेर कसरी खेल्यो यहाँ। हरि खेले सुतेर। डिजी गाउँको चल्छ क्या? अब मलाई के त किन चलेन अब। नेट चल्छ भनेर पठाइदिएको के चलेर हिँड्छ। बच्चा बत्ती बालेर चाहिँ पुरै भयो। यो एक बोतल पानी खाएको त मुलासाक पेट त टन टङ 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 भयो त मेरो यार, भमिट आउला जस्तो फिल भयो क्या लिटर पानी खाएको। एउटा एकछिनसम्म त छटपटिन्छ, जब अलि मजाको डकार आउँछ नि त्यसपछि बल्ल शान्त हुन्छ। फेरि बेलानाको बेला मुलासाक घाम लाग्थ्यो, अहिले फेरि हावा प्लस हुरी औडा पश्चिमबाट आयो यार यसपालि त। भगवान्, एक्कासी हेर त, आफ खसेन भन्दा नि, आफ खसेन भन्दा नि, आकाश दौडिँदै जानु। हेर त, हेर त, पुरै पश्चिमबाट आयो यार यसपालि त। ए प्रभु, घरतिर त औडा भयो होला यार, अहिले पानी पनि आयो। यहाँ त चरा उड्नै सके छैन बिचरा। हरिप कालो भयो त बे। फल्लेको ए प्रभु, हरि भल्ले त यार। भयो त बान्द्रे।
ए लाइन छैन होइन, मैले लाइट बालेर आएँ यार। वातावरण सबिन नयाँ चस्मा किन्यो। तेरो भयो कति गेम खेलेर गइस् त? गेम आउनु भयो र अझै पनि मलाई पानी नपरेर साला हावा मात्र लगाइरह यार। उए यामाहा XR X100मा पो आउनुभयो रहेछ यार। यस्तो त्यो बाइक किन्न पाएँ हरि हुन्थ्यो क्या। अँधेरो पर्न त केही पानी पनि परेर रहेछ के अरे, तर हावाले बिराइलियो। असिना नि पऱ्यो भने नि फेरि हरि मजाले बग्यो अब बादल। बडा आछ पानी हावा। उता पूर्वतिर गइरह्यो, उतातिर हेर उज्यालो, उतातिर ढुक्क बस्यो होला आउन्न भनेर बाबु आउँदैछ गफ गफ भनिदिन्छ। त गाइज फाइनल्ली वाटर रेन पानी पऱ्यो। दराजमा सामान मगाएको थिएँ यार, झन् चाँडो जाने भनेको त साला 7:30 भइसक्यो। मुला साग बाबालाई अघि नै जाने भनेको अब 8:30 बजी घर पुग्नुहुन्छ बाबा। आधी घन्टा एक घन्टा लगाइदिन्छ, पुरै पुरै एक घन्टा लगाइदिन्छ क्या। हुन त साँझमा सायद खाली नै होला अब यतिखेर त, त्यही पनि दिउँसो यस्तो घाम कुहिरो आएको हावाहुरी ल्याएको थियो, अहिले त अँध्यारो भयो पुरै। अब चाहिँ घर जाने बेला भयो, पुरै रात पऱ्यो। अनि टाइम पनि भयो 7:30। झन् आज चाँडै जाने, दराजको सामान पनि लिएर भनेको मलाई आशा कि यत्राको पाउने।